जितपुर सिमराका बासिन्दा पीडित बन्दै। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 5 बकुलिया मुस्लिम समुदाय बस्तीमा आइसकेको छु। जुन मेरो पछाडि हेर्नुमा छ, यहाँका बासिन्दाहरू हुनुहुन्छ र उहाँसँग म कुरा गर्दैछु। कुरा के हो र तपाईँहरू किन बोलाउनु भएको?
पानीले फोहोर पानी यो फ्याक्ट्रीहरूले फाल्छ, यसमा भैँसी गाई सबै मरेको मान्छे, बकरीहरू सबै मरेको यो। अब यसमा के गर्नु तपाईँहरूले निर्णय गर्नुहुन्छ। हाम्रो यो वडा के भन्छ यो नगरपालिकामा भनेर पटक पटक आएका हामी मान्छेहरू, तर नगरपालिकाले केही काम गर्न सकेन, या वडा अध्यक्षले पनि केही गर्न सक्नु भएको छैन। हामीले पटक पटक भोट हालेको, जिताएको, उफ्रिएको पनि हामीसँगै। सर यो बाटो बनाइदिनु, हेर्नु न फोहोर यो पुरै। अब यसमा मान्छे महिला पनि डेलिभरी हुँदाखेरि यसमा कसरी जान सक्छ? सक्छ? मर्छ मान्छे, यत्तिकै मर्छ यसमा मान्छे। यसमा कुनै कामै छैन, विकासै छैन हाम्रो यो मदरसा, यो के भन्छ यो मस्जिदतिर हामी बस्ने मान्छे सबैजना सबै हेर्नु न, हाम्रो न मस्जिदको विकास भएको छ न केही भएको छ हाम्रो यहाँ।
बासिन्दाहरू भनिरहेछन्, मेयर साहब कम्तीमा खोलामा जुन विषाणु पानी फैलिरहेछ उद्योगहरूले, त्यसलाई रोक्न लाउनुहोस् र पुल छिटो बन्द छिटो सञ्चालन लाउनु पर्यो भनेर यहाँका बासिन्दाहरू भनिरहनु भएको छ।
भन्दा कति वर्ष भइसक्यो नबनेको पुल, यति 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 खडा गरेर यिनीहरूले रोकिदिएको हो। यो केही मान्छे यहीँ मान्छे एउटा मरेर करेन्ट लागेर मरेको हो। यो को जिम्मेवारी? सरकार जिम्मेवारी कि यो के यो मेयर साहब जिम्मेदारी कि यो के भन्छ वडा अध्यक्ष जिम्मेदारी? को जिम्मेदारी? कोही जिम्मेदारी भएन हाम्रो, को जिम्मेदारी? साहबले छिटो न छिटो यो काम गर्नु पर्यो, यो फोहोर पानी रोक्नु पर्यो, नत्र हामी यो के गर्नु, हाम्रो सबै यसमै मान्छे मर्छ जस्तो लाग्छ सर।
बासिन्दाहरू भनिरहेछ, जब जब निर्वाचन हुन्छ, जब जब चुनाव आउँछ त नेताहरू भन्नुहुन्छ म यो गर्छु त्यो गर्छु। चुनाव बितिसकेपछि कुनै नेताहरू आउनुहुन्न। यहाँका महिलाहरू पीडित भएर यहाँ ज्यान पनि त्यागेका छन्, यहाँका स्थानीयहरू भनेका छन्।